आएको कुरालाई प्रष्ट रूपमा राखिसक्नु भएको छ। त्यसमा केही कुराहरू छुटेका होलान्। मूल रूपमा मलाई के लाग्छ भने हाम्रो पार्टी नेकपा एमाले चाहेको शिक्षा, नागरिकलाई दिन खोजेको शिक्षा के हो भन्ने कुरामा आजको यो शैक्षिक गोष्ठीले अलि बढी ध्यान दिन पर्छ होला भन्ने मलाई लाग्छ। हाम्रो देशको इतिहासलाई हेर्दा शिक्षाको इतिहास पनि राणा कालदेखि कमरेडले जोडेर ल्याउनु भएको छ। तर राणा कालभन्दा अगाडि पनि कोही न कोही नागरिकहरूले देश बाहिर गएर भए पनि, चाहे त्यो बनारसमा होस्, चाहे त्यो दार्जिलिङमा होस्, काहीँ न काहीँ भारतीय उपमहाद्वीपमा तक्षशिला विश्वविद्यालय सुरु भएदेखि यतादेखि नै विभिन्न किसिमका, चाहे औपचारिक होस् चाहे अनौपचारिक होस्, शिक्षा प्रदान हुँदै आएको अवस्था थियो। तर राणाहरूले मूल रूपमा 1910 देखि सुरु गरिसकेपछि 2010मा आइपुग्दा तपाईँ हामीले हिसाब गरौँ, बिचको 100 वर्ष हाम्रो नेपाली नागरिकले, आम नेपाली जनताले शिक्षा नपाएको क्षेत्र, त्यो काल, त्यो समय 1910मा पहिलो शिक्षालय खुलो र त्यो शिक्षालयमा 1937सम्म राणा दरबारभित्रका आफ्नो सन्तान बाहेक आम नागरिकले पढ्न पाएनन्। 1937देखि मात्रै भाइ भारदारहरूको सम्म छोराछोरीले पढ्न पायो। र त्यतिखेरै तपाईँ हामीले हेर्ने कुरा 1937मा यहाँ दिङ्लाबाट आउनुभएका धेरै कमरेडहरू हुनुहोला। दिङ्लाको बालक गुरु षडानन्दले 1937मा पहिलो विद्यालय खोल्यो। नेपालको शैक्षिक इतिहासमा सबैभन्दा क्रान्तिकारी कदम त्यो थियो यो, किनभने राणाहरूको निम्ति जनताको लागि शिक्षा खोल्नु त्यसको चाहिँ त्यसलाई फाँसी दिनु हो। तर बाहुनको छोराहरूलाई त्यस बेलामा चार पाटा मुडेर देश कटाउने चलन थियो र त्यो शैक्षिक इतिहासमा, नेपालको शैक्षिक इतिहासमा हामी शिक्षा क्षेत्रमा लागेका कमरेडहरूले बिर्सन नहुने 1937 बालगुरु षडानन्दले दिङ्लाको संस्कृत पाठशाला, त्यो दिङ्लाको संस्कृत पाठशाला सँगसँगै त्यहाँबाट सामाजिक परिवर्तनको कदमहरूलाई हेर्नुपर्छ। त्यहाँ उहाँले संस्कृत पढाउने कुरा मात्रै भएन, त्यस बेलाको सांस्कृतिक परिवर्तन, सांस्कृतिक रूपान्तरण, सामाजिक रूपान्तरण त्यतिखेरदेखि रोप्न सुरु गरिएको रुद्राक्षका दानाले अहिले त्यहाँ धेरै नागरिकहरू करोडपति भएका छन्। त्यस बेलादेखि सुरु भएको घर आँगनमा तुलसी रोप्ने चलन अहिले पनि हाम्रो घर आँगनमा छ, त्योभन्दा अगाडि थिएन। त्यो सांस्कृतिक कदम, ऐतिहासिक कदम। अनि त्यस बेलाभन्दा अगाडि तपाईँको व्रतबन्ध गर्नका निम्ति एकजना ब्राह्मणको छोरा वा क्षेत्रीको छोराले एक ठाउँ गर्नु पर्थ्यो, सामूहिक रूपमा गर्ने चलन। यसरी सामाजिक सांस्कृतिक रूपान्तरण सँगसँगै त्यो संस्कृत पाठशालामा सबै जातिका छोराछोरीले पढ्न पाउने, त्यहाँ जातीय विभेद पनि थिएन। र त्यो अवस्था राणाहरूसँग जुधेर त्यहाँ सुरु गरिसकेपछि मात्रै काठमाडौँमा राणाहरूले भाइ भारदारका छोराछोरीहरूलाई त्यो दरबार हाई स्कुलमा पढ्ने अवस्था सिर्जना गर्यो। हेर्नुहोस्, त्यसैले हाम्रो शैक्षिक इतिहासमा सबैभन्दा ठुलो क्रान्तिकारी कदम त्यहाँबाट सुरु भएको छ। र त्यस पछाडि मात्रै 1943देखि मात्रै राणाहरूले आम नागरिकको छोराछोरीलाई विद्यालय पढ्न भनेर विद्यालयहरू खोल्न सुरु गर्यो। त्यस पछाडि 2007 सालमा जब राणा शासन समाप्त भयो, त्यस पछाडि नागरिकहरूले स्वतःस्फूर्त पब्लिक स्कुलको रूपमा, कुनै निजी स्कुलको रूपमा पनि होइन, सरकारी स्कुलको रूपमा पनि होइन, पब्लिक स्कुलको रूपमा समुदाय मिलेर विद्यालय सञ्चालन गरेको अवस्था 2007 सालदेखि 8 सालदेखि।
त्योभन्दा अगाडि राणाहरूले देव शमशेरको पालामा केही विद्यालयहरू खुले। यसरी हामीले राणाकालको एउटा इतिहासलाई हेरिसकेपछि अब 2007 देखि 2017 सम्मको एउटा पिरियड छ जतिखेर देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि विद्यालयको खोल्ने चरणहरू अलिकति विकास भएर गयो। तर 17 सालको कदम, पञ्चायती कदम पछाडि फेरि विद्यालयहरूमाथि पूर्ण रूपले पञ्चायती शासनले आफ्नो दृष्टिकोण अनुसार विद्यालयहरू सञ्चालन गरियो। हरेक देशका शासकहरूले वा राज्य सत्ताहरूले विद्यालय सञ्चालन गर्दा आफ्नो आइडियोलोजी वा चाहिँ विचारधारा र आफ्नो राज्य सत्ता अनुकूल हुने गरेको शिक्षा नीति अपनाउँछ, पाठ्यक्रमहरू तयार गर्छ। त्यस हिसाबले हाम्रो शिक्षा नीति राणाहरूले सुरु गर्दाखेरि पनि उनीहरूले आफ्नो शासन व्यवस्थामा तलमाथि नहुने गरेको पाठ्यक्रमहरू तयार गरे। अनि पञ्चायती व्यवस्थामा पनि त्यो पाठ्यक्रम तयार गर्दाखेरि उनीहरूले सबैलाई पञ्च बनाउने हिसाबले मात्रै पाठ्यक्रमहरू तयार गरेर त्यस्तै किसिमको पाठ्यक्रम र पाठ्यपुस्तकहरू सिर्जना गरेर पढाइयो। हाम्रो शैक्षिक इतिहासको विडम्बना यहाँ छ। अब हामीले त्यस पछाडि 46 पछाडिको इतिहासलाई हेर्दा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था अनुरूपको हाम्रो पाठ्यक्रमहरू र हाम्रो शिक्षा क्षेत्रको लगानी हामीले कति गर्न सक्यौँ? समस्या यहाँनिर छ। अहिले आएर 2046 देखि 50 58 हुँदै 60 सम्म आइपुग्दा एक चरणको हाम्रो राजनीतिक देशको परिवेशभित्र हामीले प्राप्त गरेको पाठ्यक्रम अनि हामीले प्राप्त गरेको विद्यालय क्षेत्र र शैक्षिक क्षेत्रका माथि शिक्षा मन्त्रालयदेखि तल शिक्षा कार्यालयसम्म हेर्ने हो भने त्यो सबै जागिर खाने भनेको के? राज्यले निर्देशन गरे बमोजिम, राज्यले दिएको पाठ्यक्रम बमोजिम, राज्यले दिएको पाठ्यपुस्तक पढाउने भन्दा अर्को कुरा हुँदैन। तर जनताको छोराछोरीलाई चाहिने पाठ्यक्रम र पाठ्यपुस्तक हामीले के दियौँ अनि त्यस अनुरूपको हामीले तल के गर्यौँ? चिनिया जनवादी शिक्षामा चारवटा जोखिम भन्छ। चारवटा जोखिम के हो? एउटा आलस्यता, एउटा असक्षमता, अर्को जनताबाट टाढा हुने कुरा र अर्को भ्रष्टाचार। हाम्रो शिक्षा क्षेत्रमा यही चारवटा व्याप्त छ। हेर्नुहोस्, हाम्रा शिक्षक साथीहरू नरिसाउनु होला, यो आलस्यताको शिकार, असक्षमताको शिकार, अनि जनताबाट शिक्षा नीति नै टाढा छ, जनताले बहिष्कार गरेको अवस्था छ। जनताबाट टाढो हुने कुनै पाठ्यक्रम हुनु हुँदैन, जनतालाई चाहिने दिनुपर्छ भन्ने जनवादी शिक्षाभित्र हुन्छ। हामी त जनवादी शिक्षकको वकालत गर्ने हौ नि। त्यसैले अहिले हाम्रा विद्यालयहरूमा इभन कलेजहरूबाट हाम्रा जनताका छोराछोरी टाढा किन भइरहेका छन्? गम्भीर प्रश्न यहाँ छ, हामीले हेर्नुपर्ने कुरा यहाँ छ। त्यसैले हाम्रो पाठ्यक्रम हाम्रो जनताले चाहेको जस्तो भएन। उनीहरूलाई दिएको शिक्षाले भोलि गरी खान सक्ने, उसले पढ्नु पर्यो। के पढ्नु पर्यो? घरदेखि संसारसम्म पढ्नु पर्यो। शिक्षाको परिभाषा नै उसले सबै कुरा सिक्नु हो, ज्ञान प्राप्त गर्नु हो। तर हाम्रा नानीहरूले प्यारोट लर्निङ गरेको भरमा उसले पढेको कुरा भौतिक रूपमा उता देखायो भने चिन्दैन। अनि प्र्याक्टिकल एजुकेसन लाइफ, व्यावहारिक रूपमा उसले के सिक्यो, के जान्यो, के गर्दैछ, ऊ गरी खान सक्ने कतिको भयो। उसले चियाको बारेमा खान जान्दछ, चिया पकाउन जान्दछ कि जान्दैन? टलक्क परेको जुत्ता लगाउन जान्दछ, तर त्यो टलक्क जुत्ता कसरी हुन्छ भन्ने ज्ञान उसले प्राप्त गर्न सक्छ कि सक्दैन? अनि अर्काले लगाएको लुगा राम्रो देख्छ। हुँदा हुँदा अहिले हाम्रा नानीहरू कस्तो भइसके? Everything readymade, readymade, branded, branded चाहिन्छ। उसले घर पढेन, हाम्रा नानीहरूले घर पढेन, हामीले घर पढाउन सकेनौँ। मेरो घर कस्तो छ, मेरो घरको आर्थिक अवस्था कस्तो छ, मेरो घर सामाजिक परिवेश कस्तो छ, मेरो बुवाको आम्दानी कति छ र मैले कसरी टेवा पुर्याउनु पर्छ अनि मैले कसरी आम्दानी गर्न सघाउनु पर्छ र मैले मेरो बुवा आमा सँगसँगै मैले शिक्षा कसरी लिनुपर्छ भन्ने कुरा हामीले पढाउन सकेका छैनौँ। हाम्रो पाठ्यक्रमले दिन सकेको छैन। विद्याले ज्ञान र सिप दिनुपर्ने हो, त्यो दिन सकेका छैन। त्यसैले हाम्रो चिनिया जनवादी शिक्षा प्रणालीले भनेको चारवटा जोखिमभित्र हामीले पढाउँछौँ, हाम्रा नानीहरू असक्षम बनाउँछौँ। हाम्रा नानीहरूलाई एउटा किसानको छोरो जो बाउले जे खेती गरिराखेको छ त्यो खेतमा कहिल्यै नजाने बनाएर पढाउँछौँ हामीले। खेतमा जाने चाहिँ बनाउन सक्दैनौँ। अनि मिठो सब्जी चाहिन्छ उसलाई, तर त्यो मिठो सब्जी कहाँबाट उत्पादन हुन्छ, त्यो कसरी बनाउनु पर्छ भन्ने शिक्षा दिँदैनौँ। त्यसैले हाम्रो पाठ्यक्रम अब हामीले दुई तिनवटा चरणमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा वर्तमान 72 भन्दा अगाडिको अवस्था हेर्नुपर्ने हो। अहिले हामी 72 भन्दा अगाडिको अवस्था र पाठ्यक्रमबाट गुज्रिरहेका छौँ, जसको असर अहिलेको हाम्रो नेपालको संविधान 2072 को मौलिक हकले दिएको कुरा र त्यो संविधानले भनेको कुरा समेतलाई हामीले पुरा गर्न सकेका छैनौँ। जस अनुरूप हाम्रो संविधानमा लेखिएको छ, त्यो धारा 3 मा लेखिएको छ समाजवाद उन्मुख। हाम्रो प्रस्तावक कमरेडले त्यो प्रस्तुत गर्नुभएको छ यहाँ। समाजवाद उन्मुख संविधान सहित हामी अगाडि बढिरहेका छौँ। हामी चाहे जनप्रतिनिधि हौँ, चाहे पार्टी कार्यकर्ता हौँ, चाहे जोसुकै हौँ, तर हाम्रो त्यो समाजवाद उन्मुख पाठ्यक्रम हामीले अहिलेसम्म यो 9 वर्ष बित्दा तयार गर्न नसकेको अवस्था छ। यो संविधानलाई टेकेर समाजवाद उन्मुख पाठ्यक्रम तयार गर्दाखेरि हाम्रो अघिको भोलि जनताहरूले रुचाउने गरेको हाम्रो शिक्षा प्रणाली हामीले कसरी स्थापित गर्ने हो, त्यो हरेक चाहे भाषागत रूपमा लेखिएको कुरा होस्, कथाको रूपमा लेखिएको कुरा होस्, कविताको रूपमा लेखिएको कुरा होस्, सामाजिकमा लेखिएको कुरा होस्, नेपालीमा लेखिएको कुरा होस्, विज्ञान, गणित र अरू प्राविधिक विषयहरूको कमन विश्वव्यापी रूपमा एउटा मान्यताले अगाडि बढेका हुन्छ। तर तलतिरको बोलिने भाषा र सिकाउने कुराहरू, उनीहरूलाई राष्ट्र सम्बन्धी माया गर्ने सिकाउने कुरा, गाउँघर सम्बन्धी सिकाउने कुराहरू खोइ, यो कुराबाट हामी चुक्दै चुक्दै आएर अहिलेको स्थितिमा आइपुगेका छौँ। त्यसैले हामी कम्तीमा पहिलो चरणमा अहिले हामी सङ्घीय सरकारमा पनि हामी नै छौँ, प्रदेश सरकारमा पनि छौँ र सङ्घीय सरकारले नीति बनाउँदाखेरि र त्यो पाठ्यक्रम बनाउँदाखेरि अहिले समाजवाद उन्मुख पाठ्यक्रम अर्थात् हाम्रा विद्यार्थीहरूले, हाम्रा नानीहरूले, हाम्रा नागरिकको छोराछोरीले पढेर हामी समाजवादी कार्यक्रममा यो अवस्था हुन्छ भन्ने जाने गरेको अवस्था सिर्जना गर्नुपर्ने पहिलो कदम छ। त्यो कुरालाई अलि बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ यो आजको कार्यपत्रमा। दोस्रो, त्योभन्दा अगाडि हो बढ्ने हामीले त जनताको बहुदलीय जनवादको आधारमा जनवादी शिक्षा दिने हो। हामी समाजवाद उन्मुख संविधानमा लेखिएको कुराकै आधारमा हामीले पाठ्यक्रम तयार गर्न सकेको छैनौँ भने अनि जनवादी शिक्षा कार्यक्रमको बारेमा नेकपा एमाले हाम्रो पार्टीको अवधारणा अनुरूप अगाडि बढ्ने कुरा चाहिँ के के हुन सक्छ, यो तर्फ पनि छलफल सुरु गर्नुपर्छ। त्यस हिसाबले मात्रै अबको सबै शिक्षाहरू अगाडि बढ्न सक्छ, नत्र भने हाम्रो शिक्षा अहिले हरेक विद्यालयहरू प्रति वर्ष विद्यार्थी घटिरहेको छ। त्यो सँगसँगै एउटा यो कार्यपत्रमा थप्नै पर्ने कुरा के देखिन्छ भने अहिले हाम्रो कोशी प्रदेशमा 14वटा जिल्लाहरू छ। 14वटा जिल्लाहरूमध्ये 9वटा जिल्लाहरू जनसङ्ख्या वृद्धि दरको हिसाबले माइनसमा छ। मोरङ, झापा, सुनसरी, उदयपुर र सङ्खुवासभा, हिमाली जिल्लाको सङ्खुवासभा प्लसमा रहेको यो 5वटा जिल्ला मात्रै हो जनसङ्ख्या वृद्धि दरको हिसाबले। अनि जनसङ्ख्या माइनसमा पनि कति छ भन्दा तपाईँको खोटाङ जिल्ला -1.56, 1.56मा माइनस छ। यस हिसाबले अब पहाडका जिल्लाहरू माइनस हुँदा हाम्रा त्यहाँ लगानी भएको विद्यालयहरूको परिचालन गर्ने कुरा, सञ्चालन गर्ने कुरा, त्यहाँका कलेजहरूको सञ्चालन गर्ने कुराको अवस्था के आउन सक्छ? अनि हरेक पालिकाहरूमा जनसङ्ख्याको आधारमा विद्यालयहरू तयार गरिरहँदाखेरि पनि मोरङ जस्तो धेरैवटा पालिकाहरूमा विद्यालय विद्यार्थी सङ्ख्या बढेको अवस्था देखिँदैन। प्रतिवर्ष चाहे त्यो निजीबाट होस् चाहे त्यो सामुदायिकबाट होस्, विद्यार्थीहरू कहाँ गइरहेका छन्? त्यसको कारण जनसङ्ख्या वृद्धि दर आफैमा पनि घट्दो छ। त्यस हिसाबले नानीहरूको निम्ति सङ्ख्या कम छ। सङ्ख्या कमको आधारमा अहिलेकै पाठ्यक्रमको आधारमा पनि उचित शिक्षा हामी किन दिन सकिरहेका छैनौँ? यो प्रश्नको पनि सँगसँगै उत्तर खोज्नुपर्छ। भौतिक पूर्वाधारको कुरा, पाठ्यक्रमको कुरा, मूल्याङ्कनको कुरा, यी सबै कुराभित्र पनि भएको विद्यार्थीहरूलाई उचित शिक्षा दिन नसक्ने र त्यसको निम्ति चाहिँ सबै सकेसम्म अलिक आर्थिक रूपले सम्पन्न अभिभावकहरू विदेशमै आफ्नो छोराछोरी पढाउन चाहन्छन्। त्यसको मूल कारण हो हाम्रो शिक्षाभित्र घुसेको आलस्यता, शिक्षा क्षेत्रभित्र घुसेको असक्षमता अनि शिक्षा क्षेत्रभित्र जनताको अरुचि बढेको अवस्था। जनताको अरुचि सबैभन्दा मुख्य चुनौती हो र यस हिसाबले अहिले हामीले जनसङ्ख्याको आधारमा सबै विद्यालयहरूको लगानी गरेर मूल रूपमा अहिलेको संविधानले तोके अनुसार सङ्घले नीति निर्माण गर्ने, पाठ्यक्रम दिने अनि शिक्षकहरूको रेगुलर आवश्यकता अनुसार त्यहाँ चाहिँ डिपोर्ट गर्ने कुरा सङ्घको, प्रदेशले आवश्यकता अनुसार त्यहाँ सहयोग गर्न सक्छ भवन निर्माणहरूमा। अनि यसभित्र पनि मावि शिक्षा स्थानीय तहलाई भनिएको छ, स्थानीय सरकारलाई भनिएको छ। मावि तह स्थानीय सरकारलाई हो, त्यो कुरा अलिकति यहाँ छुटेको विषय पनि छ। कक्षा 12 सम्म मावि भनिएको छ, तर अहिले कक्षा 12 सम्म पढाउनका निम्ति सबै ठाउँमा दरबन्दी सङ्घीय सरकारले उपलब्ध गराउन नसकिएको अवस्था छ। अनि निःशुल्क शिक्षा भनेर संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो निःशुल्क शिक्षा गरिएकोमा 12मा बाध्य भएर शुल्क 11-12मा शुल्क उठाउनु पर्ने परिस्थिति सिर्जना भएको छ। यो परिवेश राज्यले सिर्जना गरे, सङ्घीय सरकारले सिर्जना गरेको हो। 11-12लाई निःशुल्क गराउनका निम्ति चाहिँ तत्अनुरूपको दरबन्दीहरू तल पठाउनु पर्नेछ। बहुदलीय व्यवस्था आइसके पछाडि 46 पछाडि 72 सम्मको बिचमा हेर्ने हो भने शिक्षा क्षेत्रमा निरन्तर आवश्यकता दरबन्दी अनुसार परिपूर्ति गर्न नसकेको कारणले त्यसको ठाउँमा राहत दरबन्दी, अनुदान दरबन्दी अनि अस्थायी दरबन्दी जस्ता दरबन्दीहरू क्रिएट गरेर सक्षम शिक्षकहरूको व्यवस्थापन नगरेको मार अहिलेसम्म नेपाली नागरिकका छोराछोरीले भोग्न परेको छ। त्यसैले नियमित रूपमा यो राहत दरबन्दीको ठाउँ स्थायी दरबन्दी नियमित परिपूर्ति गर्नुपर्छ। मावि तहसम्म तलको जिम्मेवारी, तलको म्यानेजरियल पक्ष हेर्ने कुरा, व्यवस्थाकीय पक्ष हेर्ने कुरा, सञ्चालन गर्ने हेर्ने कुरा, तलको कैयौँ कुराहरू स्थानीय पालिकाहरूले स्थानीय अधिकार गर्न सक्छ। त्यसैले यो तीनवटा कुरा सङ्घीय सरकारले स्पष्टताका साथ अहिले पनि अगाडि बढाउन सक्नुपर्छ। त्यसो भएको खण्डमा भावी दिनको शिक्षा क्षेत्र मूल रूपमा शिक्षक दरबन्दीको कुरा, पाठ्यक्रमको कुरा र नीतिगत कुराहरूमा सङ्घीय सरकारले अझै रूपमा बढी पहल गर्नुपर्छ। त्यसका निम्ति यो आजको कार्यपत्र प्रस्तुत र छलफलले पनि एउटा निचोडमा पुग्छ होला भन्ने मलाई लाग्छ। र यस हिसाबले अहिले अर्को एउटा समस्या छ, त्यो कुरा उठेको छैन। त्यो समस्या के हो भने संविधानले किटान गरेको छ त्यो धारा 31 मा, त्यसमा चाहिँ अपाङ्गता भएका नानीहरूको निम्ति विशेष कक्षाको बारेमा बोलेको छ। विशेष कक्षाको बारेमा बोले पनि अहिले त्यो तल स्थानीय तहलाई मात्रै त्यसको भार थुपारिएको छ। एवं प्रकारले तल बाल शिक्षकको बारेमा अनि विद्यालयका कर्मचारीहरूको बारेमा सङ्घीय सरकार अहिलेसम्म बोल्न नसकेको अवस्था छ। थोरै पैसा दिने, यसरी थोरै पैसाबाट चाहिँ गुणस्तरीय शिक्षा दे भनेर जनताको छोराछोरीले कसरी प्राप्त गर्न सक्छ? त्यसैले यो मुख्य रूपमा दक्ष जनशक्ति व्यवस्थापनको जिम्मा सङ्घीय सरकारले लिनु पर्यो। कुन कुन क्षेत्रमा सकिँदैन त्यो स्पष्ट रूपमा स्थानीय तहलाई दिनु पर्यो। त्यसरी नै अर्को एउटा समस्या छ, प्राविधिक क्षेत्रको मावि तहलाई 12 क्लाससम्म भनिएको छ। शिक्षा विभागले सञ्चालन गरेको 8-12लाई 9-12लाई तलको स्थानीय तहले हेर्ने अनि सिटिभिटीले चाहिँ 3 वर्ष कोर्सको निम्ति चाहिँ त्यो प्रदेश सरकारले लिने भन्ने कुरा यहाँ पनि प्रष्ट विचार आइसकेको छैन। यसरी शिक्षा नीतिगत रूपमा अस्पष्टता हटाउँदै तुरन्त शिक्षा ऐन आउनु पर्यो अनि त्यस अनुसारको अहिलेको हाम्रो संविधान अनुसारको समाजवाद उन्मुख पाठ्यक्रम त्यस अनुसारको कार्यक्रमहरू आउन सक्नुपर्छ। र हाम्रो पार्टीबाट अझै हामीले जनवादी शिक्षाको बारेमा छुट्टै कार्यपत्र प्रस्तुत र कस्तो अवस्थाको शिक्षाहरूमा के के विषय आवश्यकता छ। यहाँ एउटा कुरा उठेको छ, के कुरा उठेको छ भने जस्तो एक निर्वाचन क्षेत्र एक प्राविधिक विद्यालय, प्राविधिक विद्यालय कम भयो, हाम्रो देशको हकमा प्राविधिक विद्यालय कम भयो। त्यसका निम्ति उपयुक्त नीति ल्याएर एक पालिका एक प्राविधिक विद्यालय वा जनसङ्ख्या कम भएको ठाउँमा 2-3 पालिकाको बिचमा एउटा प्राविधिक विद्यालय, प्राविधिक विद्यालयको सङ्ख्या बढाउनु पर्ने अवस्था पनि यहाँबाट आउनुपर्छ। यो मैले यहाँनिर दुईटा विषयमा चाहिँ यो कार्यपत्रमै मेरो सुझाव छ। एउटा के भने एसईई गरेको नानीहरूलाई पनि एक वर्ष तालिम दिएर शिक्षक बनाउनु पर्छ भन्ने कुरामा चाहिँ त्यो पुनर्विचार गर्नुपर्छ कि 12 कक्षामा लानुपर्छ कि भन्ने मेरो मत छ। अर्को एउटा हामीले प्रको व्यवस्थापन गरिसकेपछि उसले सही रिजल्ट दिन 10 वर्ष लाग्छ भन्यो भने त्यो पनि धेर हुन्छ। 5 सक्षम मान्छेले 2 वर्षमा उसले कामको बाटो अगाडि कसरी बढाउने भन्ने कुरा अथवा ट्र्याक पक्ड्ने कुरामा अगाडि जान्छ भने 5 वर्षमा विद्यालयले रूपान्तरण गर्न सक्छ। मेरो चाहिँ अवधारणाको हिसाबले त्यो 10 वर्षलाई अलि धेर भयो भन्ने लाग्छ। त्यसैले विद्यालय सुधार गर्नका निम्ति एउटा मान्छेलाई 5 वर्ष काफी हुन्छ। मैले यहाँहरूको बिचमा यहाँ एउटा प्रश्न पनि आएछ, राज्यको नीति अनुसार माध्यमिक शिक्षा स्थानीय तहलाई दिएको अधिकार सम्बन्धमा तपाईँको राय के भन्नुभएको छ। अब यसमा प्रश्न कुरा के हो भने संविधानले तोकिसकेको छ, अहिले एउटा विद्यालय प्रदेश सरकारमा वा कहीँ पनि धाउनुभन्दा आफ्नो स्थानीय पालिकामा स्थानीय सरकारमा सबै कुरा म्यानेज गर्ने अवस्थामा ठिक हुन्छ। तर यहाँनिर एउटा विचार पनि मैले देखेको छु, हैन, हामी शिक्षामा वा विद्यालयमा राजनीति गर्छौँ वा गर्यौँ भन्छौँ, त्यो चाहिँ राजनीति कस्तो छ भन्दा एउटा शिक्षक आफ्नै पार्टीको समर्थक सरुवा गर्ने कुरा, अर्को पार्टीको भए त्यहाँबाट खेदाउने कुरा, यो रोक्नुपर्छ नीतिगत रूपमा। त्यसैले अघि मैले भने जस्तो शिक्षकको दरबन्दी परिपूर्ति भइसकेपछि त्यहाँ निश्चित समयसम्म सरुवा गर्न नसक्ने भन्ने नीति निर्माण गर्नुपर्छ। अनि विषयगत रूपमा कुन विद्यालयमा कुन विषयको कस्तो शिक्षक चाहिन्छ भन्ने कुराको त्यहाँको शिक्षाले बुझ्नुपर्छ। त्यसैले सबै कुरालाई व्यवस्थापन गर्ने हो भने यो स्थानीय सरकारलाई दिएको कुरा राम्रो। अहिले पनि शिक्षा क्षेत्रमा सबै सङ्घीयता आएको छैन। मावि तहको तपाईँहरूले बुझ्नु भएको छ, त्यो कुरा यहाँ उल्लेख गर्नु भएको छैन सरले। जस्तो 12 क्लासको एउटा फर्म भर्नु पर्यो भने ताप्लेजुङको यहाँ विराटनगर आउनुपर्छ। अहिले पनि सङ्खुवासभाबाट यहीँ विराटनगर आउनुपर्छ। मावि तह स्थानीय तहलाई भनेको छ, तर त्यो 12 पनि मावि हो र त्यो एउटा फर्म भराउनका निम्ति एउटा विद्यार्थी छुटो र त्यो वा चाहिँ विद्यार्थीको फर्म लिएर आउनुपर्ने, मार्कसिट लिन यहाँ आउनुपर्ने, त्यो हिजोको केन्द्रीकृत व्यवस्था नै अहिले छ। त्यसैले सबै जनतालाई आफ्नो घर आँगनमा सबै अधिकार, यो गयो है, यो के भयो, घर आँगनमा सिंहदरबार आयो भन्छौँ नि, तर अहिले पनि यसरी नआएको अवस्था छ। त्यसैले स्थानीय तह वा स्थानीय सरकारले विद्यालयहरू सञ्चालन गर्ने कुरामा त्यो पालिकाको जनप्रतिनिधि सक्षम हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, शिक्षा बुझेको हुनुपर्छ, सफल हुन्छ। प्राविधिक कारणले पनि र मैले धेरै कुरा सके पनि सकेको छु। म सम्पूर्ण कमरेडहरूको बिचमा यति टिप्पणी गर्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।